नमस्कार हजुर।
सन्चै छ दाइ?
सन्चै छ।
दाइसँग अलिकति कुरा गर्नु पर्थ्यो।
के कुरा गर्ने पर्यो?
ल दाइ है।
भोकै त छैन, मागेर भए पनि खाइरहेकै छ।
हजुर।
अब त्यो भने के भन्ने, अब मागेर भए पनि खान पाइरहेछ।
कहाँ बस्नुहुन्छ?
म पुल्चोकमा बस्छु।
मैले त्यो ट्रक चलाएको हातले बुढाले हान्यो भने त मारिदिन्छन् भने, ए मार्दा नडराउ, ग्याङ लिएर जाने भन्नु।
लिएर आइज म उसको बाउको सम्पत्ति कति छ भने मान्छे रन्नेको छोरा।
जहाँ पनि त्यस्तो गर्छ, यो जस्तो कुरा कोही रहन्छ।
17 सालको जन्म रहेछ बुढाको। यो बुढा मान्छेको 17
त्यो पनि चलाएँ मैले, ट्याक्सीदेखि चलाउँदै चलाउँदै हरेक चलाएको छु। त्यो तिन पाङ्गा चाहिँ मैले चलाउनु डर लाग्छ।
पहिला पहिला
होला।
त्यो जन्म भएको सालमा, त्यो जन्म सालमा कोही त आएछ कि मारुति आएछ कि भोटे आएछ, ल भन् त, त्यो नै भन्नु ल क्वेसन तपाईँले।
मामाले
उहाँ दाइलाई तैँले सक्छस्, उहाँ अशोक हलको पुवालबाट त फिल्म हेर्ने मान्छे हो।
अशोक हलमा त यस्तो कुची लगाएर मेच त्यसो लगाएर साउले ल हाम्रो हल बजाउने साउहरूले ल राख भनेर
त्यो लाइट फाल्ने पुवालबाट फिल्म हेर्ने मान्छे।
बाउन्सर रे पहिलाको फिल्म गर्ने, फिल्म हल बचाउने, मेरो फिल्म हल भन्ने जस्तो बाउन्सर हो नि पहिलाको।
मामा अहिले त यस्तो जुस अहिलेको जुस हो।
अब त्यो पहिला अहिले कोट सोट लाएर यहाँ गार्ड बस्छ नि त्यस्तै रे क्या।
अहिलेसम्म फेरि पनि मलाई त्यो हल त बेच्यो नि, अरूले किनिसक्यो।
उहाँ दाइलाई चाहिँ पहिल्यैदेखि ब्लड प्रेसर अलि हाई छ क्या, अलि चाँडै रिसाउने उहाँलाई।
अघि कस्तो रिसाइसकेको थियो थिएन, झन्डै मलाई नै हानेको थियो। अनि
भोलि तपाईँले मारेर मलाई के आउनु छ?
मलाई झन्डै हाने बुढाले। ज्वाइँको मैले यस्तो भने कहाँबाट ल्याएको बा, पछि गाह्रो होला भनेको बुढा त्यत्तिकै रिसायो।
ल एउटा भन्नु न सपोर्ट।
मैले त्यहाँ नटोलमा गएर
त्यो म चाहिँ कुन दिनमा बाहिर म यहाँ घुम्न आएँ भने बिहान कुन दिनमा दुध बेच्न आयो त्यो दिनमा मान्छे सिधै जान्छु म हेरेर।
नटोलमा
पछि आफूले पनि भविष्य बनेर आउँछ। मैले शराब नदिएँ भने उसले पनि त लेखेर राखेको होला यसो यसो गरेको भनेर।
ए लाटा
यो जन्ममा मान्छे नभए नि अर्को जन्ममा मान्छे भएको मलाई कति दुःख दिएको उसले पनि त्यति दुःख दिने आउँछ।
ए मामा त्यसो भन्नुहुन्छ, तपाईँ त बलियो मान्छे, हामी नखायो भने मर्छ, तपाईँ त नखाए पनि बाँच्छ।
ए तैँले मेरो मान्छे भने तैँले मार्ने बेला त मेरो मान्छे भनेर तैँले
मैले धेरै हेर्नु नि मलाई खाउँ ल
तिमीले त अझ हजारी पनि ठिक छ, मेरो दैलाई तैँले म फेरि पनि दिएर जान्छु। म तेरो अन्तिममा 4000 पनि तैँले दिँदैन म।
4000 पनि दिँदैन भन्छ। तालो कोइलिसकेको छ चक्काको।
फुल्छ, तिम्रो फुल्दैन। हामी जस्तो उमेर त बाँच्न सक्यो भने मान्छे जिन्दगीको मुखो म हेर्न नपाओस्। ल हेर,
फेरि रिसायो।
मैले हात हाल्ने पनि मेरो बुढोपुले हात हाल्ने यही भयो भने म त एक नम्बर दलाल भइरहेछ बाबु, याद गर। त्यो अरूपट्टि करोडपट्टि हुने ठाउँमा लाग्ने त्यो मसँग एक पैसा छैन अहिले।
ओहो, बुढो मान्छेलाई त्यो बेला त
तैँले हिम्मत छ भने भन्नु, तेरो बाउको सम्पत्ति के लिएर आएछ, तेरो ससुराको सम्पत्ति ल्याएको भने के भने सोच त। न यो थाल छ कि, न कुकुर पिस छ कि, न ओछ्यान छ कि मान्छे म नाङ्गै निस्केछ।
पकडा तिमी ल्याएर खायो।
राजी
माथि अप्ठ्यारो पर्छ होला त।
ले
अब बुढो बा छोडिदिनु त्यस्तो कुरा होइन, त्यस्तो कुरा
त्यो ताल्नु माल्नु कुरामा डराउने
होइन बाबु,
भयो।
क्या मामा
तपाईँले म भन्छु, तपाईँ एउटा म छोरै मान्छु, तिमीले ओछ्यान पायो
भन्ने
ए गइन्छ होइन, के आधारमा जाने भने फेरि डिस्टर्ब नगर्नु।
भनेमा तिमी ओछ्यानमा सुत्ने म भुइँमा सुत्ने,
मामा कुरो सुन्नु होइन न मामा एकदमै
ल त्यो विचार गर्न।
यस्तो सानो
तेरो ओछ्यान नपुग्यो भने त बा ओछ्यान सुत्नु भनेर दिनु पऱ्यो।
ए मान्छे होइन,
त्यो मुजी लखार्यो ठिक छ, यो बाउ कुन ठाउँमा सुतेछ एउटा ओर्नी त लिएर दिने आउनु पऱ्यो नि। न ओर्नी छ न ओछ्यान छ,
अहिले तपाईँ कहाँ बसिरहेको छ?
पुल्चोकमै बस्यो। मैले दिने मान्छे आउँछ बाबु।
त्यहीँ बसेको बुढा।
तपाईँलाई टोलको मान्छेले माया गर्छ नि।
मुजी मेरो गुठीको नाइकी मेरो हिजो हेर्ने आयो, मैले बोलेन, उसले यसो मात्रै हेर्छ, म देखेर ऊ पनि काठो छ। गुठी यो 3-4 दिन भयो गुठीमा आएको छु, पैसा राखेर खानु गएको छैन।
चिया खाने हो?
खाने ल्याइदियो भने स्याही खाइदिउँ ल,
ए चिया त कहाँ पाउँछ बुढा,
ऊ त्यहाँ पाउँछ।
चिया तातो।
चिया खानु, चिया अब चिया धेरै खानु हुँदैन, तपाईँले चिया खानु।
ए खाएर मऱ्यो जाने बाबु।
मरेर कहाँ जाने बुढा?
नर्कमा जान्छ कि न स्वर्गमा जान्छ? अब त्यो भन्ने
दुइटै कसले देखाएको छ?
न नर्कमा जान्छ कि न स्वर्गमा जान्छ?
त्यो त त्यो दुइटै कसले पनि देखाएको छैन नर्क न स्वर्ग।
अब त्यो चाहिँ
देखेको मान्छे फर्केर आउँदैन, हामीले छ भनेर के गर्नु?
त्यस्तो
ए
त्यो कुरो गऱ्यो भने तिमीहरूले रिस होला।
धेरै रिसायो बुढा आज।
त्यसरी आनन्दले गयो भने मै गयो भने हुन्छ।
पहिला भन्न नरिसाउनु भयो बा, एउटा कुरा सोध्छु भन्न, के भन्छ?
अनि
के कुरा सोध्नु पर्छ ल भन्नु?
ल ल भन्, कुन चराको भुत्ला हुँदैन? कुन चराको भुत्ला हुँदैन?
कुन चराको?
कुन चराको भुत्ला हुँदैन अरे क्या चराको?
गाउँ खाने কথা सोधेँ ल।
त्यो चराको भुरो हुने नहुने मैले कुनै पनि थाहा छैन। पहिला त जन्म भएको भोटो त हुने हुने यो पोहोरकै हुँदैन।
अँ ठिक भन्यो, एकदम राम्रो कुरा
ओहो, बुढाले चाहिँ बस्दै आन्सर जानेन,
मामा एउटा म सोध्छु है त।
गरे। ल
बुढा त भक्कम जाने।
है
पर्खिनु।
अनि बुढा काँडा मान्छे
त्यो मैले त्यो लाटा बनाउनु लागेको त्यो नाममाथि लाटा मुजी तलै भने नि मुजी त्यो चक्कर पोतबाट नाग्यो भने तलै ट्यागलमाथि फेरि पनि माथि त्यो ट्यागलमै ठिक गर्छु तलै म हेरेँ
क्वेसनमा त बुढा फेरि बिचरा हो, भुत्ला नहुने।
हेरौँ ल तलै मैले ट्यागलसम्म माथि फेरि पनि तलै त्यहीँ ठिक गर्नु छु नि बाउले जन्मेको छोरा भने
ल मामा क्वेसन सोध।
सोध्नु मामा, मामाले पछि
सोध्नु सोध्नु ल, सोध्नु सोध्नु एउटा
नसोध्नु।
ल एउटा यो पनि खानु ल।
चिया पनि तातो नि तातो जस्तो मुखमै पोल्ने
ए बुढा,
खाजा समात्नु न, खाजा सेट
म नखानु त्यो
ए समोसा खान्न?
खानु खानु
ए खाने
ए मिठो छ भने मैले एउटा ल्याएको छु, दुइटा छ क्या।
नखानु भने यो खास यो मान्छे चाहिँ यहीँको हो, लगेको त अरूले लगेको हो, यो न्याचुको मान्छेले लगेको हो। तर उसले सिन जाने लाटाले लिएर आएको होला। उसले हाफ नपुगेर मात्रै हाफ ल्यायो भने भइहाल्छ।
अगाडि
यो पनि अब यहीँ आउने अगाडि
यहाँ कि त्यहाँ
यहीँ बसेको बेला म अगाडि यहाँ आएको अब 6-7 वर्ष भन्नु पऱ्यो।
उसको त हात लामो रहेछ,
लामो एकदम लामो।
त्यस्तो गर्नुहुन्छ भनेर अनि मैले आएको सबैलाई बुढा मान्छे सबैले माया गर्नुहुन्छ।
ए धन सम्पत्ति भयो भने त्यो सब बाँध,
धन सम्पत्ति नभए पनि मन धेरै ठुलो भएको मान्छे, सबैलाई माया गर्ने मान्छे हो।
ए हेरे के
त्यसरी माया नगर्ने भइरहेको भए त्यसैले सबै कुरा छोडेर
खाएपछि आइस
हेर तपाईँहरूको प्रतापले शुक्रबार भात आउँछ, शनिबार गयो भने खाइ गयो भने फिल्म छ, मङ्गलबारमा त्यही मै बसेको ठाउँमा खानपिन ल्याउँछ कुखुरा मासु भात।
आनन्दले हिँड्थ्यो त।
जाने हुन्छ।
बुढा मान्छे घरै त्यहीँ हो पहिला, होमलेस भएको मन राख्नु पर्यो।
त्यसले चाहिँ मन्त्र जानेको छ,
नभए हट्टाकट्टा भएको मान्छे खुट्टामा घाउ कसरी हुन्छ?
मन्त्र जानेको छ क्या दाइले।
खुट्टामा घाउ भयो,
आफ्नो परिवार पनि चिने भनेको मान्छेले मान्छे बनाउनु
आफ्नै परिवारले धोका दियो तपाईँले भनेपछि होइन त?
धोका दियो भने मलाई अझै पनि पिर छैन।
देखेको रिसाउँछ।
होइन बा, पछि पछि तपाईँहरूको अब के भयो? ठिकै छ
पछिको कुरा होइन, यो राजनीति खेल्ने जाने त्यो मुझे तिमीले ल एक दिन फुर्सद छ भने ल बिहान चाहिँ आउने उसको टोलमै रातभर सुत्नु पाउने भन्ने मुझे
अहिले कि पहिला?
पहिला
ए
त्यो सबै अगाडि राखेर मान्छे नि ऊ पोतले खाँदैछ, मुझे बायाँ हातले राख्ने दायाँ हातले ग्वाम ग्वाम खानु पर्ने। थाल यत्रो सानो थालले नहुने भएर यत्रो थाल किनेर मुझे चार चारवटा थाल, ओह त्यो मूर्खले हेरेर आएको छ थाल ल यहाँ त्यसले थाहा छैन भन्छ मान्छेले।
ओहो ठुलो थाल बाफ।
अब त्यो पनि कसको पैसाले किने?
हो।
ठुल्छोरीले मागेर मुझे थाल पुगेन भने मेरो थाल छ 22वटा, त्यो 22-23वटा छ।
त्यो बुढालाई त ठुलो छोरीले खुब माया गर्ने नि, ज्वाइँ मात्रै हो क्या कंस पऱ्यो क्या, छोरीले त माया गर्ने।
मैले अपराधमाथि गर्नु पऱ्यो भने त्यो तिनीहरूले ठोस गर्नु पऱ्यो, म त्यस्तो अपराध गर्ने मान्छे भने अहिले गरिदिन्छु म। मैले पसलमाथि हानि गर्छु त्यसले यहाँबाट किन उठायो भन्ने चिज मैले थाहा छ। मैले निकालेको अन्तिममा यो सबले उठाइदिएको। मैले अझ उनीहरूसँग कुरो के गरेको छैन।
ए यो आँख कराउँछ।
यदि मान्छेले के अब खान नपाउने खान दिइरहेकै छ, सस्तोले लिएर दिइरहेकै छ।
अँ अँ
अब शौचालय त्यो कुखुरा मासु दाल तरकारी पनि आइरहेको छ हप्ताको दुईचोटि। त्यो बनाए अरू के गर्ने? अरू ठाउँमा गयो भने शनिबार चाहिँ नि कोमण्डलमा पाउँछ शनिबार एक दिन। अब ल्याउनु त झ्याउखेलमा ल्याउँछ आइतबार। अब मागेर खानले जहाँ पनि तयार भइरहेको।
ए, तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी म त।
ए।
म त बरु कोमण्डल जान्न, म बरु थाप झ्याउखेल जान्छु, घरमा ल्याएको खान्छु, त्यही हो कोचकमा।
अन्नदानहरू गरेको छ।
हेर्नु मन लाग्यो भने कसले पनि हेर्नु परेन, आफ्नो परिवारले हेर्नै परेन, हाम्रो बरु छिमेकीले हेर्ने आए पनि राम्रो हुन्छ।
ए।
आफ्नो परिवार त कुकुर भयो नि।
अनि तपाईँलाई त्यहाँ कसैले केही दिन ल्यायो भने त्यही पार्टीमा भेट हुन्छ दाइ?
त्यो पार्टीमा चाहिँ जहिले पनि भेट हुन्छ, 6-7 बजीदेखि।
जहिले पनि बिहान बेलुका कहिले?
म बिहान त भेटिनँ, बिहान त म कुमारपाटीमा आइपुग्छु, त्यहाँ कुमारपाटीमा सब गर्ने, अनि त्यहाँ अलिअलि दान दिएको लिने, त्यही भयो नि एक।
ए। खुसी लाग्यो तपाईँलाई न है दाइ?
हस्।
हस् ल।
हस्।